नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामी आज पनि प्रत्येक दिन जसो शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक डे 20 लिएर तपाईँहरू सामु आइसकेका छौँ। आशा छ हाम्रो यस्तो यो फिडब्याकलाई सबैले मन पराउनेछ। सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहे। पढाइ सेवामा तपाईँले शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहका सबै पत्र, सबै विषयहरूको तपाईँहरूले सेवा पाउनुहुनेछ। तपाईँलाई कुन विषय पढ्न मन लाग्छ, स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी शिक्षक सेवा आयोगभन्दा बाहेक निजामती कर्मचारीको, खरिदार, नासु, अधिकृत तहका पनि कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आजै आफ्ना कक्षाहरू सुरक्षित गर्नुहोला भन्दै म तपाईँहरू सामु एजुकेसन फिडब्याक डे 20 लिएर उपस्थित भएको छु। सम्पूर्णमा फेरि पनि एकपटक गुड इभिनिङ। ल, तपाईँहरूले यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् त, अनि म क्लास सुरु गर्छु। Lokesh Basnet, good evening sir, good evening. Junbahadur ID, good evening. Krishna Chand Thakuri, good evening, नमस्ते लेख्नुभयो। ल, सम्पूर्णलाई स्वागत गर्न चाहे। अब हामी डे 20 को अगाडि बढ्न चाहन्छौँ। पहिलो प्रश्न यस प्रकार छ, सबैले हेर्नुहोस् त, प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। उत्प्रेरणाले के गर्दछ? उत्प्रेरणाले के गर्दछ? Kilu Ghatani, good evening sir, good evening. सिकाइका लागि इच्छा शक्ति पैदा गराउँछ पहिलो अप्सन। सिप सिकाइमा टेवा पुर्याउँछ दोस्रो अप्सन। सिकाइका बाधा हटाउँछ तेस्रो अप्सन। सिकाइको दरलाई बढाउने वा घटाउने काम गर्छ। हेर्नु है, अलि क्वेसन कन्फ्युजन छ, तपाईँहरूले नझुकिकन एन्सरिङ गर्नुहोला। कृष्ण चन्द ठकुरीको ए, प्रीति ए, कृष्णको ए लेख्नुभयो। सुदीप नमस्ते, नमस्ते। सिप्पा राई Sippa, good evening sir, good evening. Lakshmi लोहारले ए लेख्नुभयो। Kilu Ghatani A, Yashoda Basnet A, Rijan Purna A, Rijal, sorry Rijal रहेछ, उपाध्याय ए, मिनु ए लेख्नुभयो, तेजले ए लेख्नुभयो। ओके, मोटिभेसन के हो त? यसको हामीले बेसिक कुरा बुझ्नुपर्छ है। मानिसलाई काम गरौँ गरौँ भन्ने इच्छा शक्ति जुन जगाउँछ नि, त्यो भनेको के हो भन्दाखेरि उत्प्रेरणा। हामीलाई कुनै काम गर्न सक्छौँ हामी, we are able but we are not doing हुन्छ नि, हामीले गरिरहेका छैनौँ। सो के गर्छ भन्दाखेरि मोटिभेसनले चाहिँ हामीलाई कुनै काम गरौँ गरौँ भित्रैदेखि इच्छा शक्ति प्रदान गर्दछ। भूपेन्द्र थापा, राधे राधे प्रभु, ओके राधे राधे, नमस्कार सर, सम्पूर्णमा नमस्कार। ल ओके, कमेन्ट सबैको ए आइरहेको छ। उत्प्रेरणाले सिकाइका लागि इच्छा शक्ति प्रदान गर्दछ, पैदा गराउँदछ। यसको सही एन्सर चाहिँ ए हो। सिप सिकाइमा टेवा यो होइन, सिकाइका बाधा हटाउने पनि होइन, सिकाइको दरलाई बढाउने चाहिँ हो, हटाउने चाहिँ होइन। सिकाइको दरलाई बढाउँछ तर घटाउँदैन मोटिभेसनले। तपाईँहरूले पढ्नु भएको छ होला अब्राहम मास्लोको हाइराकी थ्योरी अफ मोटिभेसन पढ्नु भएको छ कि छैन? अब्राहम मास्लोले मोटिभेसनलाई 5 तहमा विभाजन गरेका छन्। सबभन्दा तल भनेको के हो भन्दा आधारभूत भन्छ नि, बेसिक निड्स, घाँस, बाँस, कपास, यसलाई शारीरिक आवश्यकता भनेका छन् उनले। र सबभन्दा माथि टपलाई के भनेका छन् भन्दा उनले आत्मसन्तुष्टिको आवश्यकता भनेका छन्, सेल्फ एक्चुअलाइजेसन भनेका छन् है। यसले चाहिँ मोटिभेसन कसरी दिने भन्ने कुरा यो सिद्धान्तले सिकाउँछ। ल ओके, ठिक छ, म अगाडि बढौँ। हामी जान्छौँ अब क्वेसन नम्बर 2 के रहेछ, सबैले हेर्नुहोस् त, स्क्रिनमा सेयर भइरहेको छ 2 नम्बर प्रश्न। ल ओके, सबैले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् है। तपाईँको एक सेयरले हाम्रो लागि बढी अझ भनौँ, भर्खर पढ्यौँ नि हामीले, पुत्तेले एउटा मोटिभेसन दिन्छ, तपाईँले अझै हामीलाई पुनर्बल दिनु भइरहेको हुन्छ। ल ओके, यमुना आचार्य गुरु नमस्कार, नमस्कार। ओके, 2 नम्बर, कुनै सिकाइ प्रक्रिया पूर्व विद्यार्थीमा देखा परेका ज्ञान, सिप, प्रवृत्ति, कौशल आदि जसको सम्बन्ध सिकाइने व्यवहारसँग हुन्छ भने त्यसलाई के भनिन्छ? पहिलो कमेन्ट आयो यशोदा बस्नेतको 2 को डी, कृष्णा चन्द ठकुरीको बी, दिपा भण्डारी बेलवासे लेख्नुभयो, दिपा भट्टराई बेलवासे लेख्नुभयो डी। ल के पहिलो अप्सन के रहेछ? अन्तिम व्यवहार, दोस्रो सिकाई, तेस्रो सामान्यीकरण, चौथो प्रवेश व्यवहार। लक्ष्मी मोक्तानले डी लेख्नुभयो, राई सिप्पा सी, रिजाल पूर्ण 2 को सिकाई लेख्नुभयो, भूपेन थापा सेयर भयो प्रभु, ओके धन्यवाद तपाईँलाई। यमुना आचार्य डी, तेज साई सी लेख्नुभयो, लक्ष्मी लोहारले बी, गीता विक बी लेख्नुभयो। सबैले कमेन्ट गरिदिनुहोस् त र पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् है। तपाईँले पढाइ सेवा फेसबुकमा गएर सर्च गर्नुहोस्, पढाइ सेवा टाइप गर्नुहोस्, त्यसलाई फलो गरिदिनु होला। त्यहाँ हाम्रा धेरै भिडियोहरू, यस्ता भिडियोहरू तपाईँहरूले पाउनुहुनेछ। ज्ञानवर्धक सामग्रीहरू, सूचनाहरू तपाईँले यस पेजबाट पाउनुहुनेछ। सीताले प्रीति, भूपेन्द्र, गीता विक, जुन बहादुर, ऋषि, रिसु आले ल सी लेख्नुभयो, उपाध्याय कृष्णले सी लेख्नुभयो, अन्जु थारूको बी आयो। सबैको प्राय अहिले चाहिँ एन्सर मिक्स आयो है। 2 नम्बरको चाहिँ मिक्स एन्सर आयो। अन्तिम व्यवहार, सिकाइ, सामान्यकरण, प्रवेश व्यवहार। हेर्नुहोस् है, पहिला क्वेसनको हुन्छ नि मर्म, हुन्छ नि मर्म, बेसिक प्रश्नको गहिराइमा जानुहोस् त के रहेछ। कुनै सिकाइ प्रक्रिया, हेर्नुहोस् है राम्रोसँग, कुनै सिकाइ प्रक्रिया भनेको छ। सिकाइ प्रक्रिया पूर्व विद्यार्थीमा देखा परेका ज्ञान, सिप, प्रवृत्ति, कौशल आदि जसको सम्बन्ध सिकाइने व्यवहारसँग हुन्छ। हामीले एन्सरिङ गर्नु अगाडि के गर्नु पर्यो? प्रश्नलाई गहिराईमा गएर बुझ्नु पर्यो। क्वेसनले के मागेको छ? हामी कहिलेकाहीँ यही झुकिन्छौँ है, हामीलाई एन्सर थाहा छ तर पनि के हुन्छ, हामीले प्रश्नको मर्म नबुझे पछाडि हाम्रो एन्सर गलत हुन सक्छ। हेर्नुहोस् त, चारवटा अप्सन बराबर जस्तो लाग्छ, कुन हो कुन हो, हामी झुकिन्छौँ। आयोगमा आउने प्रश्न यस्तै हुन्। तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगको तयारी गर्नको लागि सामान्य पढाइले पुग्दैन है। यो सामान्य भन्छ नि, सर्फेस स्टडी पुगेन, डिप स्टडी चाहिन्छ। ल के ममताको डी आयो, रिता दाहाल खनालको बी, रेणुका देवकोटाको बी, विनोद कटायतको सी होला लेख्नुभयो है, रेणुका देवकोटाको बी, विष्णु रायमाझी थापाको सर नमस्कार नमस्कार भन्नुभयो। ओके सम्पूर्ण नमस्कार, गुड इभिनिङ अहिले भनिसकेँ मैले है। ल ओके ठिक छ, अब हेरौँ त यसको सही एन्सर के होला त। 2 नम्बरको सही एन्सर सबैले कमेन्ट गरिदिनुहोस् त। यसको सही उत्तर प्रवेश व्यवहार, प्रवेश व्यवहार है, प्रवेश व्यवहार। अन्तिम व्यवहार भने के हो थाहा छ तपाईँहरूलाई? अन्तिम व्यवहार। सिकाइ भने के हो थाहा छ? सामान्यकरण भने के हो थाहा छ? यी थाहा नभइकन तपाईँहरूले मात्र कमेन्ट गरेर भएन साथी हो। यसको बेसिक कुरा बुझ्नु पर्यो, कन्सेप्ट क्लियर हुनु पर्यो नि, बल्ल कमेन्ट गर्नुहोस् है। ठिक छ, ल हेर्नुहोस् त, प्रवेश व्यवहारको डेफिनेसन माथि आइसक्यो। यही सिकाइ प्रक्रिया पूर्व विद्यार्थीमा देखा परे ज्ञान, सिप, प्रवृत्ति, कौशल आदि जसको सम्बन्ध सिकाइने व्यवहारसँग हुन्छ भने यसलाई के भनियो? प्रवेश व्यवहार भनियो। अब आयो सामान्यकरण भने के हो? ल भन्नुहोस् त, सामान्यकरण भने के हो? सामान्यकरण भनेको के हो त भन्दाखेरि चाहिँ कुनै नियम सिद्धान्तमा आधारित रहेर व्यवहार परिवर्तन गर्नु वा सिकाइ हुनु। यो भने चाहिँ के हो? सामान्यीकरण है। सामान्यीकरण सिद्धान्त भन्छ कि जस्तै एउटा बालकले घरमा बुबा आमालाई आदर सम्मान गर्छ भने उसले के सिक्यो त भन्दाखेरि ठुला मानिसलाई आदर सम्मान गर्नु पर्दछ भनेर सिक्यो नि, यसलाई भनिन्छ सामान्यीकरण। बुझ्नुभयो नि? यस्तो कन्सेप्ट पहिला बुझ्नु है आन्सरिङ गर्नु अगाडि। ल, के लेख्नुभयो सृष्टि छेत्रीले? फर्स्ट नै बिग्रियो। ठिक छ, बिग्रियो भने केही छैन, अहिले नेगेटिभ स्कोरिङ छैन। बिग्रियो भने पनि के तपाईँ आत्तिनु परेन, नेक्स्ट फेरि अर्कोमा चाहिँ राइट एन्सरिङ गर्नु होला। अब हेर्नु, सिकाइ भने के हो? लर्निङ। मानिसको व्यवहारमा आउने स्थायी परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ, होइन? तपाईँ पढ्नु भएको छ नि, तपाईँले कुनै कुरा पढ्नु भएको छ, त्यो पढेर आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ, त्यस्तै बनिन्छ भने सिकाइ भयो त्यो है। हामी के सिकाउँछौँ? जस्तै टिचरले चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन भनेर सिकाउँछन् नि, तर ऊ आफैले खान्छ भने सिकाइ भयो त? त्यो सिकाइ नै भएन नि। त्यही अनुसार फलो गर्छ भने सिकाइ भयो। ओके, ल म अगाडि बढौँ। अब नेक्स्ट क्वेसन के रहेछ? ल हेर्नु त, नम्बर 3 मा तपाईँलाई क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। ल, हाम्रो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। शिक्षक सेवा आयोगको भ्याकेन्सी खुल्ने बेला हुन लागेको छ। हाम्रो सिस्टम के छ भन्दा जब चाहिँ परीक्षा आउँछ, फर्म खुल्छ होइन, अनि बल्ल पढ्ने बानी छ। साथी, यसरी हुँदैन है, पढ्न आजबाट पर्यो, अहिलेबाटै, भोलि होइन, अहिले राइट now instant भन्छ नि, अहिले सुरु गर्नुहोस् पढ्नको लागि, तयारी राम्रो गर्नुहोस्। नाम तपाईँहरूकै निस्किन्छ, नाम हाम्रो निस्किसक्यो, तपाईँहरूकै निस्किन्छ अब नाम। मानव विकासका प्रक्रिया अन्तर्गत के के पर्दछन्? ल के सिकाइ र मनोविज्ञान, विकास र मनोविज्ञान, वंशानुक्रम र वातावरण, परिपक्वता र सिकाइ। ओके, सबैले कमेन्ट गर्नुहोस् त। ल, मानव विकासका प्रक्रिया अन्तर्गत दुईटा चिज परे, सिकाइ र मनोविज्ञान हो कि विकास र मनोविज्ञान हो कि? ल के राजेशले, विनोद जङ, सबिना, रिता, सीता रोकाया, ममताले सी लेख्नुभयो, आरती यादव सी, यमुना आचार्य सी, दीपा चौधरीले सी लेख्नुभयो, अन्जु खनाल भन्नुभयो। ओके, अझै अगाडि बढौँ म। अन्जु खनाल भट्टराई, बबिता दास सी, लक्ष्मी लोहार सी, खिलु सी, टिका ए, मनमतीले डी लेख्नुभयो। ओके, अझै सृष्टि सी, रेणुका देवकोटाको सी आयो कमेन्ट। सबैले पेजलाई सेयर गरिदिनु है। विष्णु रायमाझीको सी आयो। तपाईँले पढ्नु भएको छ कि छैन? मानव वृद्धि र विकास पढ्नु भएको होला है। मानव वृद्धि र विकास बिचको फरक आइआउने क्वेसन है। मानव वृद्धिको विकास बारेमा चाहिँ एउटा क्वेसन जहिले परिरहेको हुन्छ। विनोद जङको डी आयो, जैविक भामको सी, गीताको C, Nishchal C, Anju Tharu D, Junbahadur AD C. ल, म्याक्सिममको एन्सर रङ आयो भन्छु म चाहिँ है। म्याक्सिमम मनमतीको छेत्रीको डी आयो, रिता शाहीको सी, सन्दीप घिमिरेको सी। र म्याक्सिममको एन्सर अहिले चाहिँ 95% भन्दा बढीको एन्सर मैले यसो हेरेको रङ एन्सर आइसक्यो। सी को त निर्धार हो भन्नुभयो। ओके, पौडेल दुर्गाले सी लेख्नुभयो। मैले त 4-5 सेयर गरिसकेँ सर। जैविक वाम धन्यवाद तपाईँलाई। ल, सबैले ग्रुपमा, आफ्नो पेजमा है, आफ्नो वालमा सेयर गरेर राखिदिनु होला। मानव विकास प्रक्रिया अन्तर्गत के के परे? सिकाइ र मनोविज्ञान, विकास र मनोविज्ञान, वंशानुगत र वातावरण। यसको सही एन्सर हो परिपक्वता र सिकाइ। विकास बराबर परिपक्वता प्लस सिकाइ हुन्छ। मानिस बढ्दै जान्छ, उमेर बढ्दै जान्छ, शारीरिक अङ्गहरूमा वृद्धि हुँदै जान्छ। के त्यो विकास हो र? होइन नि, त्यो त वृद्धि मात्रै भइरहेको छ। के भन्नुपर्छ अझै? परिपक्वतासँगै नयाँ कुरा सिक्दै सिक्दै जानु पर्यो। हामी सानोमा जस्तो व्यवहार देखाउँछौँ, ठुलो भए पछाडि व्यवहार बिस्तारै परिवर्तन हुनुपर्छ कि पर्दैन? पर्छ नि। त्यो सिकाइ हो कि मानिसको उमेर वृद्धि हुँदा सँगसँगै उसका व्यवहारहरू पनि परिवर्तन हुँदै जान्छन्। हो, त्यसलाई भनिन्छ सिकाइ है त। त्यसकारण विकास भनेको परिपक्वता र सिकाइको एकमुष्ट रूप हो, एकीकृत रूप हो भन्न सकिन्छ। त्यसैले साथीहरू, मानव वृद्धि र विकास तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नुहोला। मानव वृद्धिका विभिन्न छन् स्टेपहरू, तपाईँले चाहिँ पढ्नुहोला, ठिक छ। ल, अब जान्छौँ हामी क्वेसन नम्बर। इफेक्ट गर्न भनेपछि सिसिसी हुन्थ्यो तर प्रोसेस भएन। मैले बुझिनँ तपाईँको एन्सर, अलि राम्रोसँग लेख्नु ल विनोद जङजी। ओके, अब हामी जान्छौँ नम्बर 4 मा के रहेछ? प्रविधिको आदान प्रदान शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? भूपेन्द्र थापा के लेख्नुभयो? 5 चोटि लेखेर मिलाइयो। ओके, अप्सन 4वटा, लेख्ने चाहिँ 5वटा है, ठिक छ। ल ओके, लेख्न पाइन्छ, लेखिदिनु न अहिलेको लागि। यमुना आचार्य, ल सरी मिलेन एन्सर हजुरको। परम्परागत कार्य, अन्तर्राष्ट्रिय कार्य, राष्ट्रिय कार्य, सामाजिक कार्य। एकदमै सजिलो प्रश्न, तर मानिसहरू झुक्किन्छन्। ल हेर्नुहोस् है, ल पहिलो कमेन्ट आयो बासु नेपाल, कता हरायो फेरि कमेन्टै हरायो है। लक्ष्मीको बिहा आयो, होइन अरू कक्षा त मिल्छ, पढाइ सेवा मिल्दैन कि के हो त? भात पकाउँदै हेरेर हो त। ए, मिल्छ मिल्छ, नमिल्ने कुरो छैन, अलि मिल्ने कमेन्ट गर्नु, नमिल्ने कुरो छैन हजुरको है। कमेन्ट मिल्ने गर्नु न, मिलिहाल्छ नि। विनोद जङको बी, बासुको बी, ओके, सृजना राईले बी लेख्नुभयो, अनि त्यस पछाडि नरेशको बी, तेज 4को बी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। यशोदा बस्नेतको ए लेख्नुभयो, जैविकले डी लेख्नुभयो, सबिनाले बी लेख्नुभयो, ममिता खड्काले बी लेख्नुभयो, दिपा भट्टराई बेलबासेले ए बी लेख्नुभयो, सुनिता भण्डारी बी, राम ईश्वर बी लेख्नुभयो, सुधा विष्ट B, south Chhetri B, okay, Yamuna आचार्यले बी लेख्नुभयो। परम्परागत कार्य, अन्तर्राष्ट्रिय कार्य, राष्ट्रिय कार्य, सामाजिक कार्य, ल कुन चाहिँ होला त नि? प्रविधिको आदान प्रदान यस्तो सजिलो छ, अलिकति दिमागमा लगाउनुहोस् है, अलिकति हुन्छ नि त्यो, यसको लागि आइक्यू पनि चाहियो। किन भन्दाखेरि हेर्नु है, यहाँ प्रश्नमा अलिकति हिन्ट छ नि, आदान प्रदान भने के हो त? लिनु दिनु। एक देशले अर्को देशलाई लिने दिने भनेको के हो? त्यो आदान प्रदान। यति भन्ने बित्तिकै के आयो त भन्दाखेरि अब अन्तर्राष्ट्रिय कार्य आयो कि आयो? ठिक छ, अन्तर्राष्ट्रिय कार्य भयो नि त। अब एउटा देशले दिने, अर्को देशले लिने भने पछाडि दुईटा देश आए पछाडि त्यो राष्ट्रिय हुन्छ साथीहरू? हुँदैन नि। के हुन्छ अब त्यो? अन्तर्राष्ट्रिय कार्य। शिक्षाका विभिन्न कार्यहरू छन्, परम्परागत कार्यहरू छन्, व्यक्तिगत कार्यहरू पनि छन् है, व्यक्तिगत कार्यहरू छन्। जस्तै छ नि व्यक्तित्व विकास गर्ने, त्यो के हो? व्यक्तिगत कार्यहरू भए। ल कमेन्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। धेरैको एन्सर मिलेको छ है त। ल गीता पोखरेलजी, तपाईँको एन्सर पनि मिलेको छ। अन्तर्राष्ट्रिय कार्य भने कस्ता? जस्तै अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्नु, वस्तुहरूको आदान प्रदान गर्नु, ज्ञान बौद्धिकता ओसार पसार गर्नु, यी भने के हो त भन्दा शिक्षाका अन्तर्राष्ट्रिय कार्यहरू भए। राष्ट्रिय कार्य भने के हो? राष्ट्रिय भावना वृद्धि हुनु, राष्ट्रिय भावनाले ओतप्रोत हुनु भन्छ नि हामी, त्यो भनेको राष्ट्रिय कार्य भयो। देशको माया गर्नु, मान सम्मान गर्नु, इज्जत गर्नु, राष्ट्रिय गान गाउँदाखेरि उठ्नु है, छातीमा हात राख्नु, त्यो के भयो भन्दाखेरि राष्ट्रिय कार्य भयो। सामाजिक कार्य भने के हो त? प्रगतिशील कार्य भन्छौँ होइन हामी, सामाजिक कार्य, प्रगतिशील कार्य, ठिक छ, प्रगतिशील कार्य पनि भन्छौँ हामी, सामाजिक कार्य यसरी पर्दछ, ठिक छ। ल प्रकाश लामिछाने डी भर्खर कमेन्ट गर्नुभयो। ल साथी डी होइन, यो लाइभ त मेरो सारथी भएको छ। ओके सारथी, ल ठिक, धन्यवाद यमुना आचार्यजी। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। 5 नम्बर के रहेछ? सिकाइका सन्दर्भमा कुन भनाइ सही छैन? सबैले कमेन्ट गर्नुहोस् त। जन्म पश्चात मात्र प्रारम्भ हुन्छ, प्रेरणा आवश्यक पर्दैन, वातावरणमा आधारित हुन्छ, विशिष्ट गुणहरूको विकास गर्दछ। कुन चाहिँ होला? सबैले कमेन्ट गरिदिनुहोस्। हाम्रो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्, तपाईँको साथीलाई कमेन्टमा मेन्सन गरिदिनुहोस्। मेन्सन तपाईँलाई गर्न आउँछ कि आउँदैन? ल हेरौँ हेरौँ त। ल साथीहरूलाई मेन्सन गर्ने भनेको कमेन्टमा गएर बोलाउने हो कि ल हेर साथी हो कमेन्ट लाइभ आइरहेको छ भनेर बोलाएको थियो।
साथीहरूलाई चाहिँ कमेन्टमा मेन्सन गरिदिनुहोस् त, उहाँहरूले पनि आएर लाइभ हेर्नुहुन्छ। सिकाइका सन्दर्भमा कुन भनाइ सही छैन? सिकाइ हेर्नु है, तिनवटा भनाइ सही छ, एउटा भनाइ सही छैन। यसो हेरेपछि कमेन्ट हेरेको मैले म्याक्सिममले एन्सर दिइसक्नुभयो। जन्म पश्चात मात्र प्रारम्भ हुन्छ, प्रेरणा आवश्यक पर्दैन, वातावरणमा आधारित हुन्छ, विशिष्ट गुणहरूको विकास गर्दछ सिकाइ। ल, दिपा चौधरी, सुरेश जुरेल, सरू जोशी, लक्ष्मी लिम्बू, कृष्णचन्द्र ठकुरी, विनोद जङ कडायत, मुगा रोकाया, नरेश, मुगाको ए आयो है, नरेशको ए आयो, रेणुका देवकोटा, त्यस पछाडि बबिता दास 5को बी लेख्नुभयो, हरि जोशी, बसन्त पन्थी, जैविक भाम ए लेख्नुभयो है, विनोद जङ कडायतको बी, भूपेन्द्र थापाजको दुईटा बिबी आयो, सुनिता भण्डारी साउथको एउटा बी आयो। ल ओके, 100% लेख्नुभयो। मिनु शर्माको 5को बी, उमेश दाहालले बी लेख्नुभयो, ठिक छ। केसरी लामाको बी आयो। ल म्याक्सिममको एन्सर मिलेको छ। सिकाइका लागि प्रेरणा आवश्यक पर्दैन भन्ने भनाइ चाहिँ सही छैन, अरू भनाइ सही छ। ठिक छ। सिकाइ वातावरणमा आधारित हुन्छ। जस्तै हामी नेपालीले सानैदेखि नेपाली बोल्न सिक्नु त के हो भन्दा इन्भाइरोमेन्ट बेस छ नि। यदि यही बच्चा अमेरिकामा जन्मेको के हुन्थ्यो, उसले चाहिँ के भन्थ्यो, इङ्ग्लिस बोल्न जान्ने हुन्थ्यो। ठिक छ। उनीहरूको चाहिँ त्यो म्यानर एटिट्युडहरू फरक हुन्थ्यो। विशिष्ट गुण भनेको विशेष गुण, भिन्न गुण, फरक गुण, अरूको भन्दा फरक गुणहरूको विकास गर्दछ। ठिक हो त, त्यो कुरा ठिक होइन त। तर एउटा कुरा के अहिले पनि कन्ट्राडिक्सन छ भने सिकाइ जन्म पश्चात मात्र हुन्छ भन्ने चाहिँ अहिले कन्ट्राडिक्सनमा आएको छ है। अहिलेका मनोविदहरूले के भन्छन् भन्दा गर्भावस्थादेखि नै मान्छेले चाहिँ सिक्न सक्छ भन्ने चाहिँ विचार व्यक्त गरेका छन्। त्यसैले अहिले के कन्सेप्ट छ भन्दाखेरि चाहिँ आमा प्रेग्नेन्ट, एउटा महिला प्रेग्नेन्ट भए पछाडि उसलाई राम्रो व्यवहार गर्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ, राम्रो भनेको चाहिँ यो न्युट्रिएन्ट खानेकुराहरू खानुपर्छ भन्ने कुरा चाहिँ कन्सेप्ट आइरहेका छन्। यसको अर्थ जन्मभन्दा अगाडिदेखि नै सिकाइ हुन्छ भन्ने कन्सेप्टहरू आएका छन्, तर यो चाहिँ कन्ट्राडिक्सन छ है। ठिक छ, अगाडि बढौँ। ल ओके, नेक्स्ट क्वेसन के रहेछ हेर्नु सबैले, स्क्रिनमा सेयर भइसकेको छ। 6 नम्बर, कुनै पनि वस्तुलाई नामबाट चिन्नु के को उदाहरण हो? नामबाट चिन्नु, समस्या समाधान सिकाई, शाब्दिक साहचर्य सिकाई, सामान्यकरण सिकाई, धारणा सिकाई। कुनै पनि वस्तुलाई नामबाट चिन्ने। ल कमेन्ट आयो, लक्ष्मी, दुईटा लक्ष्मीको आयो है, सृजना, सुस्मिता, बसन्त, दीपा, अझै कमेन्ट गर्नुहोस्, नाम पढ्छु। सुनिता भण्डारी, साउद, इसु इसु, दुईटा इसु, नरेश कोइराला, यशोदा बस्नेत, कृष्णचन्द्र ठकुरी, सबैको बी आइरहेको छ। नरेशको सी आयो, एलिजा श्रेष्ठ डी, डी आयो, विनोदजङको बी, सरुको सी आयो, सरकार, सरकार हराएको थियो भर्खर भेटेँ मैले सरकारलाई, सी, रेणुका देवकोटा बी, जैविक बाम सी, ओके, केवल बी आयो। के हो अरूकोमा एन्सर आइसक्छ, मेरो त क्वेसन स्लो हुँदैछ। Okay, Babita Das D, Saraswati Basnet C, Khanal Devika C, Manmati Chhetri, Chhetri CHHE हुन्छ स्पेलिङ, आशिष खड्का सी, ओके, शाब्दिक साहचर्य, सलिना कमल, ओके, म्याक्सिममको एन्सर सही छ। कोही कोहीको एन्सर चाहिँ अझै पनि फरक मिक्स भेटिरहेको छु मैले। ल यसको सही एन्सर कुन हो भन्दा शाब्दिक साहचर्य सिकाइ। हेर्नुहोस् न, कुरै क्लियर छ नि, शाब्दिक भने शब्दबाट कि शब्दबाट, नाम भने शब्द होइन त, नाम भने शब्द होइन। साथीहरू यसरी क्वेसन र एन्सर म्याचिङ गर्ने प्रयास गरौँ न हौ, क्वेसन र एन्सर म्याचिङ गर्ने प्रयास गरौँ त के हुँदो रहेछ एकपटक हेरौँ।
ल Sign Gautam B, yes B answer है त। कुनै पनि वस्तुलाई म के भन्छु, एप्पल, बनाना भन्यो भने के छैन, बनाना भन्नेबाट छैन कि मैले बनानाको फोटो मेरो इमेज के पनि छैन, मलाई थाहा छैन बनाना कस्तो हुन्छ, बनाना एप्पल कस्तो हुन्छ, but just I know its name. Okay, नाम थाहा छ मलाई, शब्द थाहा छ, त्यसैले यसलाई भनिन्छ शाब्दिक साहचर्य सिकाइ। ठिक छ, नामबाट चिन्ने, कुनै पनि वस्तुको नामबाट चिन्छु म। ल्यापटप, मोबाइल, म मोबाइल कस्तो थाहा छैन, I don't know mobile कस्तो हुन्छ, मलाई थाहा छ मोबाइल, त्यो मोबाइल हो, मोबाइलको नाम मोबाइल, नामबाट चिन्छु म। ठिक छ, यसलाई भनिन्छ शाब्दिक साहचर्य सिकाइ। समस्या समाधान फरक भयो। सामान्य रूपमा मैले भनिसकेको कुरा भनिसकेको छु है, सिद्धान्त नियम बनाएर सिक्ने भनिन्छ। नेक्स्ट 7, ल 7 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, सबैले हेर्नुहोस् त। पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन हो? मूल्याङ्कन, सिकाइ अनुभव, विषयवस्तु, उद्देश्य। ल सबैले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 7, 7को विनोदको डी आयो, ममताको डी, दिपा भट्टराई बेलबासेको डी आयो। अझै कमेन्ट गरिदिनुहोस्। सरिता रुचालको मैले भर्खर कमेन्ट देख्न पाएँ। ल डी, केवल डी, बासु नेपालको डी आयो, विपनाको लमजेल डी, कल्पना चन्द ठकुरी डी, सरस्वती आचार्यको डी आयो। ठिक छ, अझै सबैले कमेन्ट गर्नु। अहिले हाम्रो पेजलाई तपाईँहरूले व्यापक रूपमा सेयर गरिदिनु। सरकार र सरकारको सी आयो, इसुको D, Yamuna Acharya D, Srishti Chhetri D, Narendra Chaudhary उद्देश्य लेख्नुभयो, अनिता नहर्की सी आयो, यमुना बराल, पार्वती रोका, अम्बिका सुनार डी। ल ओके, म्याक्सिममको एन्सर सही आएको छ। पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापलाई निर्देशन प्रदान गर्ने तत्त्व कुन रहेछ भन्दा उद्देश्य। उद्देश्य सबभन्दा महत्त्वपूर्ण भन्यो भने के भन्ने? उद्देश्य भन्ने। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भन्ने के भन्ने? महत्त्वपूर्ण तत्त्व भन्ने क्वेसन आयो। महत्त्वपूर्ण भन्ने पनि के लेख्ने? उद्देश्य लेख्ने। ठिक छ। निर्देशन दिने भन्ने पनि आयो भने, निर्देशन भन्ने पनि आयो भने के लेख्ने? उद्देश्य लेख्ने। ल हेर्नुहोस्, अब कुरा आउँछ त, यो उद्देश्य कस्तो हुनुपर्छ थाहा छ? उद्देश्य कस्तो हुनुपर्छ? तपाईँ लेसन प्लान, पाठ योजना बनाउँदै हुनुहुन्छ भने उद्देश्य कस्तो हुनुपर्छ? तपाईँले आज एउटा पाठ पढाउन जाँदै हुनुहुन्छ, तपाईँको उद्देश्य के हो त? विशिष्ट उद्देश्य भन्छ नि यसलाई। विशिष्ट उद्देश्य कस्तो हुन्छ, के हुन्छ? विशिष्ट उद्देश्य मापन योग्य हुनुपर्छ, मापन योग्य, मापन योग्य हुनुपर्छ है। उद्देश्य मापन योग्य हुनुपर्छ। त्यहाँबाट कमेन्ट आइसक्यो, स्मार्ट, यस दिपा भट्टराईको स्मार्ट हुनुपर्छ। SMART smart भने सबै कुरा क्लियर आयो। ल स्मार्ट हुनुपर्छ है त, ठिक छ। स्मार्ट उद्देश्य स्मार्ट हुनुपर्छ। SMART smart भएपछि सबै कुरा त्यहाँ अड्किसक्यो। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु होला। ल यसका अरू पनि तत्त्वहरू हुन्छन्। सर मेरो कमेन्ट कहाँ गइरहेको छ? सरिता रुचाल पढ्नुहुन्न कि रिसाउनु भएछ? होइन, रिसाएको होइन, देखिरहेको छैन कमेन्ट मैले। विष्णु रायमाझी स्मार्ट लेख्नुभयो। गीता week specific, okay specific मापन योग्य हुनुपर्छ उद्देश्य। रेणुका देवकोटाको कमेन्ट आयो, धन्यवाद सम्पूर्णलाई। अब के हुन्छन् अरू? उद्देश्य हुन्छन्, विषयवस्तु हुन्छन्, सिकाइ अनुभव हुन्छन्, अन्तिममा चाहिँ मूल्याङ्कन हुन्छ, अन्तिममा मूल्याङ्कन हुन्छ। सपना चौधरीको भर्खरै कमेन्ट आयो, 7को डी लेख्नुभयो। मैले एन्सर भनेको कति टाइम भइसक्यो है। ल अब जाउँ नेक्स्ट क्वेसनमा। ल सबैले एउटा एउटा सेयर गरिदिनुहोस् त। मलाई लगभग 200 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सबैले एउटा सेयर गर्नुभयो भने 200 सेयर हुन्छ। ल ओके, तपाईँहरूले मलाई मोटिभेसन दिने हो भने सेयर गरिदिनुहोस् है, होइन भने मेरो बिस्तारै के हुन्छ, ब्याट्री लो लो भएर जान्छ है। अब जो क्वेसन नम्बर 8 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? ल कमेन्ट आयो, विनोदको C, Ambika C, Basu Nepal C, Eliza श्रेष्ठको C आयो, सरिता रुम्बाको 205 लेख्नुभयो, ममिता खड्का सी लेख्नुभयो। ल के अझै कमेन्ट गर्नुहोस्। हिमराज खड्काको सी, सन्तोषी हमालले सी लेख्नुभयो, सुनिता रायमाझी थापा 205, सरकार सरकार ल सरकार लेख लेखिसियो C, Parvati Rokaya C, Saraswati Acharya C, Himraj Khadka 205 दिन, श्री प्रसाद मेहता 2058, लीला नेउपाने 205, उमेश दाहाल 205, जैविक वाम सी लेख्नुभयो, सरिता रुचाल 8 205। ओके ल म्याक्सिमम होइन 99.999। सन्तोषी हमाल सेयर गरेछ, धन्यवाद तपाईँलाई। ल 99.999 होइन 100% को आन्सर सही आएको छ। अब अहिलेको तपाईँले के याद गर्नु पर्यो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने आउनुपर्छ नि। फेरि 210 खुल्नु पर्ने हो तर पढाइ 205 त्यो होइन होला। यमुना आचार्य 205 लेखाएको छ, खुल्ने भन्ने कुरै छैन, पढाइ मात्रै कुरा गरेको छ है। त्यो खुल्ने भन्ने कुरै छैन। खोल्न त 300 दिन खोले पनि हुन्छ, 365 दिन खोले पनि हुन्छ। खोल्ने कुरा छुट्टै भयो, पठन पाठन छुट्टै भयो। हामीले कुरा गरेको छ अहिले पठन पाठन कुरा गरेका छौँ 205 दिन। अगाडि के कुरा हुँदा चाहिँ 220 दिन खोल्नु पर्ने भन्ने कुरा सुनिन्थ्यो नि, तपाईँ सुन्नु भएको छ कसैले? अगाडि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्दा अगाडि के थियो भन्दाखेरि 220 दिन खोल्ने नियम लामो भएको काम भयो मेरो त सरलाई। अन्जु खनाल भट्टराई ओके आदि काट्नु न। गीता कार्की सी लेख्नुभयो, डी होइन र सर? डी होइन है, डी होइन। शुभराम शुभम ठकुरी, सपना चौधरीको सी आयो। तपाईँको कमेन्ट प्राय स्लो आइरहेको छ है सपनाजी। ल ओके 220 भनिन्थ्यो तर अब अहिले के छ भन्दाखेरि 205 भनेको छ। 205 दिन चाहिँ पठन पाठन हुनुपर्ने हो भनेको छ। ठिक छ। ल ल हरि जोशी एनमा हो सर, ओके एनमा। यमुना आचार्य ओके गुरु ओके सुनेको हो सर, मैले पनि सुनेको हो। सपना चौधरीको सी ओके ल ठिक छ। अब अहिले चाहिँ राष्ट्रिय पाठ्यक्रम त्यही भएर भन्नु भनेको छु मैले, राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेपछि के गर्नु पर्यो भन्दाखेरि 205 मा चिन्ह लगाउनु पर्यो। ठिक छ, अगाडि बढौँ। ल सबैले पेजलाई सेयर गरिदिनुहोस् है, यति भनिरहेको छु मैले। अगाडि बढेँ। अब 9 नम्बरको लागि विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्यलाई के भनिन्छ? सङ्कट व्यवस्थापन, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, विपद पुनर्लाभ। ल विद्यालय खुल्ने 220 दिन, पढाइ हुने 205 लेख्नुभयो सरिता रुम्बाले। केवल डेनी डी लेख्नुभयो, ममताले डी लेख्नुभयो, हरिले बी, दिपाल सरी दिपना बी, सरस्वती आचार्य बी, विनोद जङ, यशोदा बस्नेत, लक्ष्मी मोक्तान, त्यो पछाडि दिपा भट्टराई, लक्ष्मी लिम्बू, सरिता रुचाल, सबै कमेन्ट आइरहेको छ है। सन्तोषी हमाल डी, सरिता रुम्बाले बी लेख्नुभयो। त्यो पछाडि लीला विपद प्रतिकार्य आयो, विपद उमेश दाहालको, हिमराज खड्का विपद प्रतिकार्य, यमुना आचार्य ए। ल ठिक छ, यहाँसम्म हेर्नुहोस् त क्वेसन के थियो हाम्रो? विपदको घटना पछि, घटना भइसकेपछि, हेर्नु है घटना भइसक्यो, घटना घटिसक्यो नि त। अब पुनर्निर्माण एवं पुनर्स्थापना गरियो, जस्तै बाढी आइसक्यो, पहिरो गइसक्यो, भूकम्प गइसक्यो, केशव पोखरेल नमस्कार छ, नमस्कार, गइसक्यो। अब के गर्नु पर्यो? त्यो पछाडि के गर्नु त? ल उद्धार गर्नु पर्यो, खोजी गर्नु पर्यो, बाँचेकाहरूलाई, बिरामीहरूलाई, बिरामी नभनौँ घाइतेहरूलाई लानु पर्यो हस्पिटल, घाँस बाँस कपास व्यवस्था गर्नु पर्यो, घर बगाएको हुन्छ, खानेकुरा छैन, लाउने लुगा छैन, पिउने पानी छैन, व्यवस्थापन गर्नु पर्यो नि। यसलाई के भनिन्छ? विपद पुनर्लाभ। पुनर्लाभ दिनु पर्यो नि त उनीहरूलाई है साथीहरू, विपद पुनर्लाभ भनिन्छ। ल, एन्सर सही दिनुहुने सम्पूर्णलाई धन्यवाद एकमुष्ट रूपमा। तर हेर्नुहोस् त के फरक छ अब? सङ्कट व्यवस्थापन, सङ्कट र विपद भनेको कुरो एउटै हो र? होइन नि। सङ्कट के पनि हुन सक्छ, सङ्कट चाहिँ कृत्रिम पनि हुन सक्छ, विपद भने प्राकृतिक हो के, बाढी, पहिरो, आगोलागी, भूकम्प, ज्वालामुखी विस्फोट, ती भने के हो भन्दाखेरि चाहिँ विपद भए। सङ्कट भने कस्तो हुन सक्छ भने मानवीय दुर्घटना, मानवीय गल्तीले पनि दुर्घटना हुन सक्छ, मानिस मानिसबिच झैझगडा टकराव हुन सक्छ, हत्या हिंसा हुन सक्छ है, सङ्कटहरू हुन सक्छ नि त। सङ्कट व्यवस्थापन फरक भयो। विपद प्रतिकार्य, विपद प्रतिकार्य भने के हो? ल सुन्नुहोस्, यहाँ कुरा आयो एउटा होइन, सर किन, सर बी किन भएन? विपद प्रतिकार्य भनेको विपद हुनु पूर्व, यो भने के हो? विपद हुनु पूर्व गर्ने तयारी भने के हो? त्यो चाहिँ पूर्व हो कि यो साथी, विपद हुनु पूर्व गरिने तयारी भने के हो त भन्दा चाहिँ त्यो चाहिँ विपद प्रतिकार्य भयो। मलाई त थाहा छैन सर, प्रतिकार्य भयो। घटना घटिसक्यो त्यो पछाडि गरिने कार्य भनेको चाहिँ के भयो? विपद पुनर्लाभ भयो। ठिक छ यसमा तपाईँहरूलाई बुझ्नु भइरहेछ? विपद जोखिम न्यूनीकरण भनेको चाहिँ यो पनि अगाडि नै गर्ने हो, अगाडि हो। कुनै पनि विपद हुनुभन्दा अगाडि तालिम दिने, सामग्री ठिक पारेर राख्ने होइन, उद्धारकर्ताहरूलाई तालिम दिनुपर्छ, सामग्रीहरू चाहिन्छन्, सबै व्यवस्थापन गरेर जोखिम विपदलाई कम गर्ने कार्य भने चाहिँ के हो? विपद जोखिम न्यूनीकरण हो। ल केशव पोखरेल हो सर, ओके हो नै है, मलाई थाहा छैन सर, थाहा हुनु पर्यो, थाहा पाउनु पर्यो, सिकिन्छ। ओके सिकिन्छ नि त होइन, सिक्न मिलिहाल्छ नि, राइट। अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 10 के रहेछ? शिक्षाको पेसागत विकास प्रारूप परिमार्जन। यो शिक्षाको हुनुपर्ने, शिक्षकको है पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार विषयगत शिक्षकहरूको सिकाइ सञ्जाल बनाउने कार्य कसले गर्दछ? स्थानीय तह, शिक्षा तालिम केन्द्र, शिक्षा महासंघ, शिक्षक महासंघ वा सम्बन्धित विद्यालय। पहिलो कमेन्ट आयो दिपेन्द्र रोकायाले गर्नुभयो A, Bimala Adhikari A, Keshav Dani A, not Keshav केवल रहेछ है, सरी। अझै सबैले कमेन्ट गरिदिनुहोस् त। रेजिना पोखरेल ढुङ्गाना, कति लामो नाम हो यो, ए। सरिता रुचालको ए, यमुना आचार्यको डी लेख्नुभयो है, Maya Pariyar A, Mamita Khadka A, Vinodjan Kadayat A, Aarti Yadav A, Kamal शाहीले लेख्नुभयो। सबैको यहाँ कमेन्ट आयो नि त, के भयो? ओके ल, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन अहिले चाहिँ पहिला आएको 76मा आएको, अहिले के भएको छ? परिमार्जन गरेर कतिमा आयो? 80मा आयो। विषयगत शिक्षक भनेको जस्तै म्याथ पढाउने सबैको एउटा सञ्जाल बनाइन्छ, नेपाली के छ सबैको के अरे एउटा सञ्जाल बनाइयो। सञ्जाल बनाउने कार्य कसले गर्छ भन्दा यो सञ्जाल बनाउने कार्य सबैको हेरिसकेँ मैले, कमेन्ट पढिसकेँ, 99 होइन 101% को एन्सर राइट आयो। स्थान एउटा कमेन्ट गल्ती भयो, ल खतम। राजेश मेहताले डी कमेन्ट गर्नुभयो, डी होइन, मैले भर्खर भने 101% भने, यसले सच्याउँछु म, 99% को एन्सर सही आयो। अब स्थानीय तह यसको सही एन्सर। ल Radhika Chand C, Yamuna Baral B, Reshma Khanal A, Nilam Oli A, Vishnu रायमाझीको D, D होइन, पार्वती रोकाया सी, सी पनि होइन। ल ओके, कसले गर्ने रहेछ? स्थानीय तहले गर्छ, शिक्षा तालिम गर्दैन। महासङ्घले यस्तो कार्य के गर्छ झन्? विद्यालयले पनि गर्दैन। गर्ने कसले? स्थानीय तहले, पालिकाले।
स्थानीय तह, पालिका, पालिका भनेको नगरपालिका वा गाउँपालिका, स्थानीय तहले बनाउँदैछ सर यता तह। ओके, यता भने कता हो सरिताजी? कमेन्ट गरिदिनु त, कुन ठाउँ हजुरको, कुन जिल्ला, कुन स्थानीय तह रहेछ, हामी थाहा पाऊँ। सबैले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् है। ओके, ल गीता विकको भर्खर कमेन्ट आयो, ए लेख्नुभयो, मैले एन्सरै भनिसकेँ। अब जाउँ नेक्स्ट क्वेसनमा, 11 नम्बर, विद्यार्थीहरूको सक्रिय सिकाइ समूह निर्माण गरी शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? हेर्नुहोस् त, क्वेसन राम्रोसँग अध्ययन गर्नु है तपाईँहरूले, हतारो छैन। सक्रिय सिकाइ समूहलाई यति कुरा बुझ्नु, सक्रिय सिकाइ समूह कहाँ आउँछ हेरौँ त। ल ल के छ, पोखरेलले मिल्यो सर, मिलिहाल्छ, कमेन्ट गर्दै गर्नुहोस्, मजाले मिल्छ। एउटा सेयर गर्नुहोस्, सेयर गरी झन् मिल्छ। बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर, कक्षा शिक्षण, विषय शिक्षण। ल कमेन्ट, पहिलो कमेन्ट पढ्न आँटेँ मैले, मनमाया धामीले ए लेख्नुभयो, सेयर गरेछ दुईचोटि, धन्यवाद। हरि जोशी, लक्ष्मी मोक्तानले 11को बी, केवलले बी, दिपा भट्टराई बी, खेमराज पौडेल छिटो गरम, छिटो गरिरहेको छु हजुर, लाइन थिएन sir, so okay. Kavita C, Vinod A, Sarita B, Sarita दुईटा आयो comment B, Dipendra Chapagain B, Pavitra Banjade लेख्नुभयो बन्जाडेजीले, मनमाया धामीको सी आयो कमेन्ट, दिपेन्द्र रोकाएको डी, हरि जोशीले बी लेख्नुभयो, गीता कार्कीले बी, ओके, कमल साईले बी लेख्नुभयो। ल विद्यार्थीहरूको सक्रिय समूह निर्माण गरी सिकाई गरी शिक्षण गर्ने शैक्षणिक सङ्गठन कुन होला त? कुन होला? नितु राईको बी आयो, जितेन्द्र शाहको डी, यमुना आचार्यको बी आयो। ल यसको सही एन्सर हो बहुकक्षा बहुस्तर। यसलाई के भन्छ आज हामी? एमजिएमएल भन्छ है, थाहा छ? मल्टी ग्रुप मल्टी लेभल है, एमजिएमएल। के हुन्छ? सक्रिय सिकाइ समूह निर्माण गरिन्छ। यो के हो त बहुकक्षा बहुस्तर? तपाईँ सुन्नु भएको छ कि छैन? पढ्नु भएको छ यसको बारेमा? बहुकक्षा बहुस्तर एमजिएमएल भन्छ यसलाई। विनोद कडाले लेख्नुभयो एमजिएमएल। एमजिएमएल भनेको चाहिँ अब त के हुन्छ? प्रत्येक सबै विद्यार्थीहरूलाई एउटा कक्षामा राखिन्छ, त्यहाँ फरक फरक समूह बनाइन्छ। यहाँ कक्षा भन्ने नै हुँदैन, एक कक्षा, दुई कक्षा, तिन कक्षा भन्ने हुँदैन। अब के हुन्छ त? एउटा ग्रुप यहाँ, अर्को एउटै सिङ्गो हलमा एउटा ग्रुप यहाँ, अर्को ग्रुप वहाँ, अर्को ग्रुपमा राखिन्छ। एउटा ग्रुपबाट उसले जे कुरा सिक्नुपर्ने थियो सिके पछाडि कहाँ जान्छ? सेकेन्ड ग्रुपमा जान्छ, ग्रुप एबाट बीमा जान्छ, बीबाट सीमा जान्छ, सीबाट डीमा जान्छ। ल रिभर भ्याली, रिभर भन्ने संस्थाले सुरु गरेको भारतको, धन्यवाद हरि जोशी। प्रकाश लामिछाने डी, एमजिएमएल। ल हो, यसलाई भनिन्छ एमजिएमएल। बुझ्नुभयो? बहुकक्षा बहुस्तर। त्यसको बारेमा अझै हामी पछि अरू क्लासहरूमा, हाम्रो आन्तरिक क्लासहरू हुन्छन्, पछि क्लास सुरु भए पछाडि हामी यसको बारेमा विस्तृत रूपमा पढ्नेछौँ एमजिएमएल है। ठिक छ, अगाडि बढौँ। हेर्नुहोस् त, थोरै कुरा भन्न चाहन्छु म। बहुकक्षा शिक्षण भनेको के हो भन्नुहोस् त। ल बहुकक्षा भनेको के हो? आफ्नो गल्ती गाती गाती अनुसार सिक्न पाइन्छ, किन सिक्न पाइन्छ, के लेख्नु भएको बुझेन मैले। ओके, बहुकक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटै समयमा एउटै सरले पछि बात गर्दा रहेछन्, कुनै कमेन्ट पढ्ने कुनै नपढ्ने, पुष्कर कार्की त्यस्तो गरेको छैन, म यहाँ टाइम मिलाएर हेरिरहेको हुन्छु कमेन्टमा, सबै कमेन्ट पढ्न अलिक भ्याइँदैन, माफ गर्नुहोला। ओके, बहुकक्षा शिक्षण भनेको एउटा शिक्षकले एक समयमा एकभन्दा बढी कक्षामा अध्यापन गराउने बहुकक्षा शिक्षण। जस्तै मैले कक्षा एउटै टाइममा 9 कक्षा पनि 10 कक्षामा पनि अध्यापन गराइरहेको छु। 9 कक्षालाई केही काम दिन्छु, 10मा गएर केही चाहिँ सिकाउँछु, फेरि 10लाई चाहिँ केही काम दिन्छु, 9मा गएर पढाउँछु भने यसलाई के भनिन्छ? बहुकक्षा शिक्षण। ठिक छ, ल ओके, अरू कुरा बुझ्नु भएको होला, यो बुझ्नु भएको होला, थाहा छ नि ग्रेड टिचिङ हिजो पनि कुरा गरेको थिएँ मैले, यो त बुझ्नु भएको होला। अहिले नर्मल भइरहेको भनेको चाहिँ विषय शिक्षण, एउटा विषय शिक्षकले एउटा विषय एक पटकमा पढाउने, सबैले सकिनै पर्छ, सिक्नै पर्छ। ओके, ल सबैलाई धन्यवाद कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई। म जान्छु क्वेसन नम्बर 12मा।
ल सबैले स्क्रिनमा हेर्नुहोस् त, क्वेसन सेयर भइसकेको छ स्क्रिनमा। उपचारात्मक शिक्षण शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? सिकारु सम्बन्धी ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, सिकाई वातावरण सम्बन्धी ज्ञान, विषयवस्तुको ज्ञान। ल ओके, 12 को पहिलो कमेन्ट पढ्ने मैले। विनोद जङको बी, ममताको बी, लक्ष्मी मोक्तानले बी लेख्नुभयो, सरिता रुचालले बी लेख्नुभयो, सरिता रुचालको बी, विनोद जङ कटायतले दोहोऱ्याएर गर्नुभयो क्या बी, यशोदा बस्नेतले बी लेख्नुभयो, खनाल देविका भनेको देविका खनाल होला है, फर पछाडि हुन्छ, नाम अगाडि हुन्छ, बी। त्यो पछाडि सबिना थापाले बी, यमुना आचार्यले बी लेख्नुभयो, पार्वती रोकाको बी लेख्नुभयो, सरस्वती आचार्य बी, भीम सारा बी, मुगा रोकाया बी, अन्जु खनालले बी लेख्नुभयो। ओके, म्याक्सिममको एन्सर बी पढिसकेँ मैले। सन्तोषी हमालले बी, जितेन्द्र शाहले ए लेख्नुभयो, ए कमेन्ट पनि आयो है। लीला नेउपाने बी, लीला नेउपाने बी लेख्नुभयो, रिङ्कु गौरो ओके बी लेख्नुभयो। ल सबैलाई धन्यवाद। हेर्नुहोस्, सबैलाई अगाडिपट्टि हेर्नुहोस् त, उपचारात्मक शिक्षण र शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छन्? जम्मा आठवटा के छन्? शिक्षक सक्षमताहरू निर्माण गरिएका छन्। त्यो मध्ये चाहिँ कुन पर्छ? यसको सही एन्सर हो शिक्षण विधि सम्बन्धी ज्ञान। एउटा शिक्षकले के गर्नुपर्छ? कुन शिक्षण विधि अपनाउने, बालबालिकाको स्तर अनुसारको शिक्षण विधि अपनाउनु पर्ने हुन्छ। नरेन्द्र चौधरी, मेरोमा क्वेसन धेरै ढिला आउँछ। ओके, अलिक फास्ट आउँछ होला, नेक्स्ट टाइम ट्राई गर्नुहोस् है। नेट स्लो भएर पो हो कि। शिक्षण विधि धेरै प्रकारका हुन्छन्, पढ्नु भएको छ नि है। शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधिहरू तीन थरीकाहरू छन्। अब त्यो कुन चाहिँ अप्लाई गर्ने त? यो छ, यहाँ कुरा आएको छ उपचार भने पछाडि पक्कै पनि अब त्यो कमजोर विद्यार्थी होला, कमजोर विद्यार्थी तान्नु पर्यो नि त, कसरी तान्ने हो? बिसी बासी शनिकासु लेख्नुभयो, धन्यवाद विनोद कडायतलाई। हो, यही आठवटा बिसी बासी शनिकासु, यी आठवटा मध्ये एउटा हो, त्यो रहेछ शिक्षण विधि सम्बन्धी ज्ञान हुनुपर्छ। ओके, ठिक छ। ल, बी र सीमा कन्फ्युजन सर, यो सी भनेको फरक हो नि त, सिकाइ वातावरण फरक हो, विधि र वातावरण फरक भयो नि त। ल नेक्स्ट जाउँ नम्बर 13 मा, खोज विधिको सबलता देहायका मध्ये कुन हो? खोज विधिको सबलता सबैले कमेन्ट गर्नुहोस् त, खोज विधिको सबलता देहायका मध्ये कुन हो? मेरो नाम लिनुहुन्न सर, मेरो किन छुटाउनुहुन्छ त? राजविक्रम तिवारी, ल मेरो तपाईँको नाम छुटाएको होइन, कहिलेकाहीँ छुट्न सक्छ, माफ गर्नुहोला। खोज विधिको सबलता, शीघ्र सिकाइ, सबै विद्यार्थीका लागि उत्तिकै उपयोगी, छरितो सिकाइ, प्रभावकारी सिकाइ। कमेन्ट गर्नुहोस् त कुन रहेछ हेरौँ। ओके, नितु राईको बी आयो, विमला लम्सालको बी, अन्जु थारूको डी आयो, सृजना राईको डी, नरेन्द्र चौधरीको डी, केशव पोखरेलको डी, यशोदा भण्डारीको डी, मुगारो काया डी आयो, सरिता रुचालको डी। अझै हेर्नुहोस् त, अझै कमेन्ट गर्नुहोला। भूमिका 13 लेख्नुभयो, Sushila Upadhyay D, Rinku D, Saraswati Acharya D. Okay, Lila Neupane सरले डी कमेन्ट गर्नुभयो, Parvati Roka D, Ishu D, प्रभाकारी सिकाई। ल ओके, सम्पूर्ण धन्यवाद कमेन्ट गर्नुहुने। खोज विधि हामी के भन्छौँ? ह्युरिस्टिक विधि पनि भन्छौँ है, सुन्नु भएको होला। ह्युरिस्टिक विधि पनि भनिन्छ यसलाई, अन्वेषण विधि पनि भनिन्छ। ठिक छ। यसमा के हुन्छ, शिक्षकले एउटा समस्या दिनुहुन्छ, त्यो समस्यालाई विद्यार्थीहरूले के गर्छन् त भन्दा अब विभिन्न ठाउँमा गएर खोजी गरी त्यसको समाधानका उपायहरू पत्ता लगाउँछन्। यसमा के हुन्छ त भन्दाखेरि प्रभावकारी सिकाइ हुन्छ। सही आन्सर कुन हो? प्रभावकारी सिकाइ। किन? आफैले गएर फिल्डमा गएर खोजेर वास्तविक ज्ञान प्राप्त गर्छन् हो, त्यसैले के हुन्छ? प्रभावकारी सिकाइ हुन्छ। शीघ्र भनेको छिटो त होइन, छिटो कहाँ हुन्छ? समय लाग्छ बिस्तारै, कहिले छिटो होला कहिले ढिलो होला, नर्मल्ली ढिलै हुन्छ। यो खोज विधि सबै स्टुडेन्टलाई कहाँ चाहिँ उपयोगी हुन्छ र? कोही चाहिँ अल्छी गर्ने हुन सक्छन्, खोजी नगर्ने हुन सक्छन् है, सबैलाई होइन, जो उत्सुक छन्। विशेष गरी हामी भन्छौँ गणित शिक्षाका लागि, गणित विषयका लागि, गणित विषय, विज्ञान विषय है, विज्ञान विषयका लागि यो खोज विधि, खोजी विधि चाहिँ उपयोगी मानिन्छ। ठिक छ? ल ओके, सबैले कमेन्ट गर्नुभयो, तपाईँलाई धन्यवाद। र पढाइ सेवाको पेजलाई तपाईँले व्यापक रूपमा सेयर गरिदिनु होला। अब जान्छौँ हामी 14 नम्बर, आजको लागि सेकेन्ड लास्ट क्वेसन के रहेछ? स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। दैनिक पाठ योजनामा उल्लेख गरिने मूल्याङ्कन प्रकृति कस्तो, मूल्याङ्कनको प्रकृति कस्तो हुनुपर्छ? सिकाइ सुधारमा टेवा पुग्ने, विशेष समस्याको निदान गर्ने, लक्ष्य प्राप्तिको लेखाजोखा गर्ने, चौथो निर्णय दिने। सबैले कमेन्ट गर्नुहोस्। 14 को एबिसिडी, 14 को एबिसिडी। अगाडिपट्टि क्वेसन नम्बर 14 लेख्नुहोस् है, नबिर्सिकन। 14 को एबिसिडी। दैनिक हामी पाठ योजना बनाउँछौँ नि, पाठ योजना बनाए पछाडि पवित्र बन्जाडे 14 को सी, विनोद जङ्कडाई 14 को ए, खनाल देवीका 14 को सी, नितु राई सी लेख्नुभयो, आरती यादवले डी लेख्नुभयो, यशोदा बस्नेतले सी लेख्नुभयो, ओके, ठिलु C, Mamita C, Parvati C, Nagendra ग, सरिता रुचालले ग लेख्नुभयो, सी लेख्नुभयो, केशव पोखरेलले सी, उपेन्द्र गौडेल सी, सुशीला उपाध्यायले सी लेख्नुभयो, सरिता रुचाल 14 को सी, जैविक बाम सी, लीला नेउपाने सी लेख्नुभयो, ओके, जितेन्द्र शाहले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त कस्तो हुनुपर्छ। ल ओके, दैनिक पाठ योजनामा उल्लेख गरिने मूल्याङ्कनको प्रकृति कस्तो हुनुपर्छ? ल ओके, विनोद कटायतको आयो। ल ईश्वरी अधिकारी म्याक्सिममको एन्सर लीला नेउपानेले सी लेख्नुभयो। ल यो एन्सर चाहिँ सी भन्ने एन्सर गलत है। यसको एन्सर के हो? ठिक एन्सर चाहिँ सिकाइ सुधारमा टेवा पुग्ने खालको हुनु पर्यो। लेखाजोखा त गरिरहन्छ नि, मूल्याङ्कनको लेखाजोखा त हुन्छ नै, तर के हुनु पर्यो? त्यो मूल्याङ्कनले विद्यार्थीले कति कुरा सिकेका छन् भन्ने कुरा थाहा पाउनु पर्यो। र योभन्दा माथि के गर्ने त अब? जस्तै म्याथको फुल मार्क्स कति छ 9 10मा? 75 छ। मेरो 75मा 40 आयो है, मानौ 40 आयो भने अब के गर्नु पर्यो? नेक्स्ट टाइम चाहिँ मैले 40 भन्दा बढी ल्याउने प्रयास गर्नु पर्यो नि, सिकाइ सुधार बढाउने प्रयास गर्नु पर्यो भनिन्छ। त्यसकारण दैनिक पाठ योजनामा उल्लेख गरिने मूल्याङ्कनको प्रकृति सिकाइ बढाउने हुनु पर्यो है त। लक्ष्य प्राप्तिको लेखाजोखा होइन साथीहरू, के हुनुपर्छ भन्दाखेरि सिकाइ सुधारमा टेवा पुग्ने। तपाईँहरूले लेसन प्लान बनाउनु भएको छ नि होइन? लेसन प्लान बनाउनु भएको छ होला। पहिलो के हुन्छ? विशिष्ट उद्देश्य हुन्छ। दोस्रो के हुन्छ? शिक्षक सामग्री हुन्छ, शिक्षण सामग्री हुन्छ। तेस्रोमा के हुन्छ? क्रियाकलाप हुन्छ। चौथोमा के हुन्छ? मूल्याङ्कन हुन्छ। पाँचौँमा के हुन्छ? गृह कार्य हुन्छ। हिजो आज गृह कार्यले के भनेको छ? अप्सनल भनेको छ। यो भनेको चाहिँ गृह कार्य राख्न पनि पाइन्छ, नराख्न पनि पाइन्छ। अहिलेको लेटेस्ट भ्यूले के भन्छ भन्दाखेरि गृह कार्य भने खासै दिनु हुँदैन, दिने होइन भन्ने पनि कन्सेप्ट आइरहेको छ। ठिक छ। त्यसैले के हुनु पर्यो? मूल्याङ्कन चाहिँ विद्यार्थीले कति सिके कति सिकेनन्, सिकाइमा अझै बुस्टअप गर्नु पर्यो नि त, टेवा सहयोगी हुनु पर्यो भनेर भनिन्छ। ल ठिक छ। ल ओके, सरिता रुचाल अब त बिर्सिन्न, नेभर। ल, बिर्सिनु पनि भएन। धन्यवाद तपाईँलाई। अब हामी जान्छौँ आजको लागि लास्ट क्वेसन के रहेछ हेरौँ है त। ल, के आएका मध्ये कुन साधारण उद्देश्यको उदाहरण हो? हेर्नुहोस् त, यहाँ चाहिँ धेरैवटा उद्देश्यहरू छन्, एउटा दुईटा तिनवटा त भइहाले, माथि सबै भइहाल्यो। यी मध्ये कुन चाहिँ साधारण उद्देश्यको उदाहरण हो? पहिलो अप्सन, पृथ्वीनारायण शाहले नेपालको एकीकरणमा खेलेको योगदान बताउन। दोस्रो, पृथ्वीनारायण शाहको जीवनी बताउन। तेस्रो, पृथ्वीनारायण शाहको बारेमा बताउन। ल एबिसिडी कमेन्ट गर्नुहोस् त, क्वेसन नम्बर लेख्नु है, फेरि मलाई थाहा हुँदैन कुन नम्बर भन्नुहुन्थ्यो। एबिसिडी 15 को ए, 15 को बी, 15 को सी लेख्नुहोस्। नितु राईको 15 को सी लेख्नुभयो, दिपाको ए, यशोदा 15 डी, माथिका सबै। प्रकाश लामिछाने 14 को सी लेख्नुभयो, Sarita D best, Aarti D 15 D लेख्नुभयो, केवलले 15 को सी लेख्नुभयो, केशव पोखरेलले 15 को डी लेख्नुभयो, सायन गौतम 15 को सी, विनोद जङ 15 को जस्तो लाग्छ भन्नुभयो, नरेन्द्र चौधरीले सी लेख्नुभयो, सन्तोषी हमालले सी लेख्नुभयो, बबिता दासले बी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। श्रेष्ठी छेत्रीले डी लेख्नुभयो, श्रेष्ठी, सम्झना बुढाको डी, दिपा चौधरीको डी आयो, राधिका चन्दको डी, खनाल देविकाको 15 को सी, बालिका नेपालको सी, सन्तोषी हमालको सी, रिङ्कु गौरोको सी, डी आयो, सरी, रेशमा सी, लक्ष्मी लिम्बूको सी, बबिता दासको बी, लीला सरको सी आयो, पार्वतीको सी। ल ओके, सी होला सर भन्नुभयो प्रायले म्याक्सिममले। ल ठिक छ, सबैलाई धन्यवाद। प्रायको एन्सर चाहिँ धेरैको एन्सर सही आएको छ, कतिपय एन्सर गलत पनि आयो। ल सही एन्सर कुन हो? पृथ्वीनारायण शाहको बारेमा बताउनु। हेर्नुहोस् है, के हो क्वेसन? साधारण उद्देश्यको उदाहरण। हामीले अहिले भनेका थियौँ नि, उद्देश्य कस्तो हुनुपर्छ रे? उद्देश्य कस्तो हुनुपर्छ? SMART, smart हुनु पर्यो नि त है। स्मार्ट हुन्छ भन्ने अनि कमेन्ट डीमा लगाएर हुन्छ, एरबीमा लगाएर हुन्छ। त्यसैले के हुनु पर्यो भन्दाखेरि हेर्नुहोस् त, स्पेसिफिक हुनु पर्यो नि, निश्चित हुनु पर्यो, मेजरेबल भनेको मापन योग्य हुनु पर्यो, मापन गर्न सक्नु पर्यो नि त। फर्स्ट हेर्नु के थियो? पृथ्वीनारायण शाहले नेपालको एकीकरणमा खेलेको योगदान गरेर कति भास्ट छ यो, थोरै कुरा छ र स्पेसिफिक भयो त यो? अब भएन नि, स्पेसिफिकै भएन, यो पुरै भेग छ, धेरै कुरा छ, सारा संसार छन्। त्यसैले यो एन्सर हुन सक्दैन, उद्देश्य यस्तो हुँदैन। दोस्रो अप्सन थियो पृथ्वीनारायण शाहको जीवनी। कति धेरै छ जीवनी, हेर्नुहोस् त, जीवनी कति पाना हुन्छ, कति पेज लेख्ने हामीले जीवनी लेख्दाखेरि? उनको जन्मदेखि नमरेसम्मका सबै चिजबिजहरू, दैनिक क्रियाकलाप कति हुन्छ होला, हिसाब गर्नुहोस् त, ल भन्नुहोस्। व्यापक हुन्छ नि। तर सी नम्बर के छ? स्पेसिफिक छ, पृथ्वीनारायण शाहको बारेमा बताउन। जस्तै यसको एन्सर एक लाइनमा सकिन्छ नि, सकिँदैन। उनी राष्ट्रपिता, एकीकरण गर्ने योद्धा एकजना व्यक्ति, व्यक्तित्व, नेपालको एकीकरणको सुरुवात गर्ने व्यक्ति भन्न सकियो नि। ठिक छ। ल यसरी चाहिँ यसको एन्सर सी भयो। ल कतिवटा मिल्यो सबैले कमेन्ट गरिदिनुहोस् त, कतिवटा मिल्यो आजको क्लासमा? 15वटामा 10 देखि 12 मिल्यो भने चाहिँ ठिकै मान्नुपर्छ, ठिकै भन्नु पर्यो, राम्रो भन्दा पनि ठिकै। 8 राइट 6 रङ, धेरै बिग्रियो आज त, सृष्टिको धेरै बिग्रियो यसको अर्थ है। ल के हेर्नुहोस् त, स्क्रिनमा के सेयर भइरहेको छ। फेरि तपाईँले भन्नुहोला सरले एड गरे विज्ञापन गरे भनेर, के गर्ने, जमाना नै विज्ञापनको छ, विज्ञापन नगरी केही पनि बिक्दैन है। ल शिक्षक सेवा आयोगका विशेष कक्षाहरू, अनलाइन कक्षाहरू विशेष छुटमा प्रथम पत्र, द्वितीय पत्र कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईहरूलाई प्रथम पत्र, द्वितीय पत्र कुन मनपर्छ भन्दा पनि पहिला प्रथम पत्र पास नगरी द्वितीय पत्र कामै छैन।
सबभन्दा म्याक्सिमम फेल हुने विद्यार्थी भनेको प्रथम पत्रमा हो। 10 अस्ति हेर्नु न निमाविमा के भइरहेछ हालत देख्नुभयो नि, लाइसेन्समा के भयो, 8-9% हाराहारी जम्मा पास भए। त्यहाँ अझ नेगेटिभ स्कोरिङ थिएन, त्यसैले तपाईँले चाहिँ नेगेटिभ स्कोरिङ हुन्छ आयोगमा, त्यसको लागि प्रतिस्पर्धात्मक परीक्षा हुन्छ। अरूभन्दा बढी मात्र पास गरेर हुँदैन, पास जो पनि हुन सक्ला, पास मात्रै होइन म्याक्सिमम स्कोर पाउनुपर्ने हुन्छ। त्यसको लागि पढाइ सेवामा तपाईँले आजै ल स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गरे पनि भयो, भाइबर गरे पनि भयो, सिमबाट कल गरे पनि भयो, तपाईँले चाहिँ कल गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्नुहोस् भन्दै हाम्रो पनि समय लगभग सकिएको छ। हामी फेरि भोलि भेट्ने छौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, सम्पूर्णमा शुभ समय।